हेलो साथीहरू, welcome to my vlog. आज धेरै पछि म तपाईँहरूलाई भ्लग लिएर आएको छु होइन। आज चाहिँ म एकदमै लामो यात्रा गर्दैछु होइन। फर्स्ट चाहिँ कोरिया टु चाइना हुन्छ, अनि त्यस पछाडि चाइना टु नेपाल हुन्छ है। म चाहिँ इमर्जेन्सीले गर्दाखेरि चाहिँ नेपाल जाँदैछु। म चाहिँ अलिक पछि फेब्रुअरीतिर जाने प्लान थियो, तर त्यस्तै भयो मेरो अब हजुरआमा बिरामी हुनुभएको कारणले चाहिँ म नेपाल जाँदैछु साथीहरू। म चाहिँ अब फर्स्ट टाइम जानु लागेको छुट्टीमा होइन, के हो कसो हो केही खासै थाहा छैन। अनि भिडियो बनाउन चाहिँ पाउँछु कि पाउँदिनँ, र पनि म सकेसम्म हजुरहरूलाई छोटो मिठो भिडियो बनाएर देखाउँछु मेरो यात्राको, हेर्दै गर्नु होला। अनि अहिले चाहिँ साथीहरू म बिहानको 3:30 भएको छ होइन, रेडी भइसकेको छु। मेरो चाहिँ यहाँ हाम्रो एरिया योङिनबाट चाहिँ एयरपोर्टसम्मको बस 4, 4:30मा आउँदैछ। अनि त्यहाँसम्म चाहिँ बसमा जाने भएकोले चाहिँ म आज यहाँ 3 बजी नै उठेर होइन रेडी सेडी भइसकेँ। अनि मेरो एयरपोर्टसम्मको लागि चाहिँ मैले साथी मेरो देवरलाई लिएर जाँदैछु होइन, देवरलाई लिएर जाँदैछु। अब उठिसक्नु भयो होला, अब हामी रेडी भएर जान्छौँ। हाम्रो कान्छा यहाँ दुईवटा सुटकेस पुड्काउँदै हुनुहुन्छ। हामी चाहिँ बस स्टपतिर जाँदैछौँ साथीहरू। अब बस आउने बेला हुँदैछ। अनि कान्छा तपाईँलाई कस्तो लाग्दैछ? तपाईँलाई पनि जुम जुम लागेको छैन?
मलाई नेपाल जाम जाम लागिरहेको छ, के गर्ने, छुट्टी पनि दिँदैन।
छुट्टी नै दिँदै, छुट्टी मागे पो दिन्छ त।
धेरै दिनको दिँदैन, जान आउन गाह्रो।
जान आउन गाह्रो होइन,
हजुर।
त्यस्तै छ हाम्रो कम्पनीमा चाहिँ छुट्टी नै धेरै दिँदैन साथीहरू, जमाजम 3 हप्ताको दिन्छ। 3 हप्तामा 1 हप्ता त काठमाडौँले नै लगिदिन्छ, जान आउँदा 1 हप्ता गइहाल्छ यताउता गर्दा, अनि 2 हप्ता रहन्छ, त्यस्तै छ।
जान आउँदा एकपल्ट गइहाल्यो।
तर पनि के गर्ने, जानुपर्छ। कान्छा अब हामी चाहिँ कति मिनटपछि जाँदैछौँ एयरपोर्ट?
अब आधी घन्टापछि छिटै आइपुगेको छ।
अझै आधी घन्टा? ठिक छ, छिटै आएको राम्रो ढिलो भन्दा। अब यहाँबाट बस चढेर हामी जाँदैछौँ साथीहरू। बस चढ्ने ठाउँ हो।
हामी चाहिँ बसलाई पर्खिँदैछौँ।
बसलाई पर्खिँदैछौँ। चाहिँ हामी बस चढिसक्यौँ। बस चढ्यौँ साथीहरू, बस बस बस। एयरपोर्ट आइपुग्यौँ हामी चाहिँ साथीहरू होइन, तेस्रो तल्लामा चढेछौँ। अब यहाँ हाम्रो स्क्रिनमा हेर्नुपर्ने हुन्छ हाम्रो फ्लाइटको नाम र त्यो
थर्ड फ्लोर फाइभ उता फ्ल्याट भयो।
थर्ड फ्लोर त्यो एउटा ऊ त्यहाँ गएर हेर्ने हो स्क्रिनमा। आउनु हाम्रो चाइना साउदर्न एयर त्यहाँ हेर्ने हो। अनि त्यस पछाडि कुन कुनमा पर्छ यो एबिसिडिएसमा त्यहाँ गएर चेक इन गर्ने हो क्या। गाइजहरू अब हाम्रो चाहिँ यहाँनिर कुन चाहिँ हो हाम्रो एयरलाइन्स यहाँ नाम हेर्नुपर्ने हुन्छ होइन। हेर्नु त कान्छा,
तपाईँको 9 बजेको होइन?
9:40को हो चाइना,
उता 9:40 उता छ त।
9:40को CZ 340 कुन चाहिँ हो?
सिजे।
CZ 340। म हेर्छु ल यहाँ टिकटमा।
340।
हाम्रो खोज्दै जाँदैछौँ साथीहरू यहाँ। बोर्डिङ पास गर्नुपर्ने हुन्छ।
हाम्रो चाहिँ नम्बर परेको छ।
ई नम्बरमा परेको रहेछ होइन, E19मा।
यच
अब एच आयो भर्खर, अब ई खोज्दैछौँ। जी त्यता छ। लाइनमा बसेछौँ हामी चाहिँ। बोर्डिङ पास सेल्फ रहेन रहेछ,
लाइनै देखिएन, देखाइदिनु, यति ठुलो लाइन छ।
यत्रो लाइन छ कि मान्छेको लाइन टन्नै छ। कति बेला हो, के के गर्नुपर्ने हो थाहा छैन। कान्छा यहाँसम्म मात्र हो।
यहीँ छ मात्रै म।
बल्ल बल्ल साथीहरू मेरो चाहिँ गेट नम्बरतिर म अब आइपुग्दैछु। कान्छा चाहिँ जानुभयो। आज फेरि मेरो यस्तो है, एउटा नेपाली भेटेको छैन, एउटा नेपाली देखेको छुइनँ। एक्लै नेपाली नै नेपाली हुन्छन् भन्थेँ टिकट काट्दा, नेपाली नै छैन, एकजना देखेको छुइनँ, एक्लै छ, अरू अरू देशको मान्छेहरू मात्रै छन्। के गर्ने होला, ठिकै छ, अब सबै प्रोसेस सकि त हाल्यो, ठिकै छ, मान्छे नभेटिने। गेट नम्बर 23मा आइपुगेँ म। अब एकछिन पछाडि यहाँबाट छिर्ने हो साथीहरू।
अनि म जाने प्लेन चाहिँ उतै बसिरहेको छ चाइना साउदी, त्यहाँ बसेर त्यसमै चढेर जाने हो चाइनासम्म। अब के गर्दै बस्ने त्यहाँ एकछिन। अब चाहिँ फाइनली प्लेन चढ्ने बेला भयो मेरो चाहिँ होइन। जाँदैछु म साथीहरू, एकजना नेपाली छैनन्, एक्लो यात्रा भयो मेरो। म चढ्ने प्लेन चाहिँ यही हो, यहाँ पर्खिरहेको छ। प्लेन चढिसकेँ साथीहरू, मलाई चाहिँ होइन झ्यालको सिट पर्छ होला भनेको त म त सबसे छेउको सिटमा पो परेँ। उता भित्तामा झ्यालमा कहाँको कुन देशको हो थाहा पनि छैन, छाङछाङ छुङछुङ गर्दैछन् म्यानमारतिर कताको जस्तो स्वर सुन्छु। नेपाली एकजना छैन। झ्यालमा पर्छु होला भन्ने सोचेको थिएँ, भएन। अब चाइना पुग्न चाहिँ लाग्छ होला 3.5 घन्टा 4 घन्टा। अनि चाइनामा फेरि वेटिङ गरेर अनि नेपाल जानुपर्छ। मैले चाहिँ खाना सबै खाइसकेँ होइन। यहाँ चाहिँ चिकन र राइस थियो, यो सबै सिध्याएँ। यो चाइनिज खाना होला तर कोरियाको जस्तै टेस्टमा थियो कि, गुलियो गुलियो थियो मासु, त्यही भएर खान सकेँ सबै कोरियन टेस्टमा। यो सेम कोरियनै थियो यो त, अनि यो पनि कोरियन चाहिँ अब कोरियनै जस्तो कि चाइनाको र कोरियाको चाहिँ खानेकुराहरू मिल्छ होला सायद, सेम त्यही टेस्टमा थियो। मजाले खाएँ, भोक लागिरहेको थियो। कति बेला पुग्ने हो अब चाइना? नेपाल पुगेपछि चाहिँ ढुक्क हुन्छ। बोल्ने एकजना नेपाली साथी पनि छैन, दिक्क लाग्दो। अरू मान्छेहरू चाहिँ आफ्नो आफ्नो साथीहरूसँग बोलिरहेको छु, आफ्नो चाहिँ कोही छैन। ठिकै छ। चाइना आइपुग्यो साथीहरू, अब चाइना आइपुग्यो होइन। अब नेपाल जानेतिर जानुपर्ने छ। कता कता जाने मलाई केही थाहा छैन, मलाई केही थाहा छैन। अब म यहाँ हेर्दै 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 हिँड्दैछु। नेपालीहरू पनि एउटा भेटेको छुइनँ। अघि प्लेन चढिसकेपछि त एउटा नेपाली बोल्दै बोल्दै पछाडितिर गइरहेको थियो, को पनि थाहा पनि छैन कता छ। जसुकै होस् जोसुकै होस्, एक्लै हिँडिदिने हो। पुगिन्छ नेपाल पुगिन्छ त होला नि। हो साथीहरू, मेरो चाहिँ बेलुका 7 बजीको फ्लाइट भएकोले गर्दाखेरि होइन अझै यहाँ स्क्रिनमा आइसकेको छैन, हेर्दै बसिरहेको छु। तिर्खा लागेर झन्डै मरिनँ। अनि यहाँ चाइनामा छु अहिले म। अब यो एउटा पानी चाहिँ किनेर खाएँ होइन। यहाँ हेर्नु न, यहाँ स्क्रिनमा हेर्नुपर्ने, अरू सबैको आइरहेछ, यो काठमाडौँकै आइरहेको छैन। एकदम ढिलो छ नि त मेरो फ्लाइट, त्यही भएर चाहिँ कति बेर पर्खिनु पर्ने हो, झ्याउ लाग्दो। यो धेरै ट्रान्जिट हुँदा त, लङ ट्रान्जिट हुँदा त गाह्रो हुँदो रहेछ हौ, झ्याउ हुने रहेछ। एउटा साथी भए त सजिलो हुन्थ्यो होला। यो चाहिँ चाइना हो है साथीहरू, चाइना। यहाँ कति बेर पर्खिनु पर्ने हो, अझै यहाँनिर स्क्रिनमा आइसकेको छैन। एकदम ढिलो छ नि त, 7 बजी छ नि त काठमाडौँको फ्लाइट, त्यही भएर चाहिँ अहिले पनि देखाएकै छैन। यहाँनिर चेक इनको त्यो मेरो गेट नम्बरै देखाएको छैन। यहाँनिर काठमाडौँको चाहिँ पर्खेको पर्खेको छु म एक्लै। के के किनेर पनि खाइसकेँ, टाइम पास भएको छैन। पेट फुल भइसक्यो, खानेकुरा मिठो मिठो देख्छु सबैतिर। के के सामानहरू पनि किन्न मन लाग्दा किन्दा हुने रहेछ साथीहरू। त्यो के किन्नु र होइन, राख्ने ठाउँै छैन। अब चाइनाको सामानहरू खतरा खतरा, ल के के रहेछ है यहाँ हेरौँ। ओ कस्तो मिठो बास्ना आएको हौ। टाइम धेरै छ, त्यही भएर घुम्दैछु म। त्यहाँ दुईजना दिदीहरू भेट भएको छ नेपाल जाने। चाइनाको सप हो यिनीहरू चाहिँ।
कता जानुभयो? कस्तो राम्रो राम्रो रहेछ। आमा, 800 छ त, कति महँगो। यहाँनिर चाहिँ साथीहरू लङ ट्रान्जिट हुनेहरू यसरी सुतिरहेको हुन्छन्। सुत्न नि मिल्ने ठाउँ चाहिँ यता रहेछ। उता बस्दा बस्दा गरेर बिचरा मान्छेहरू हेरेर त भक्लक भक्लक सुतेको। के गर्नु अब, पर्खिनै पर्यो, गाह्रो छ। चाहिँ हाम्रो 3:30 हुँदैछ, 7 बजी आउँछ प्लेन। सुत्ने हो नि तपाईँ यहाँ? यस्तरी लगेज उयो गर्दो रहेछ, पठाइदिँदो रहेछ। हाम्रो लगेज चाहिँ हालिदिइसक्यो होला, यस्तरी हालिदिँदो रहेछ है साथीहरू। सुई बोकेर जाँदैछ, कसको लगेज हो। आज यस्तो डिले भयो, अनि त्यसमाथि पनि गेट नम्बर लास्ट आवरमा दिएको थियो, त्यो पनि चेन्ज गरिदियो गेट नम्बर पनि। हेत्तेरिका, दिमाग खराब। फेरि अर्कोतिर गेट नम्बर खोजेर आउनु पर्यो। धोका दिइरहेछ आज, मलाई रिस उठ्यो साथीहरू। नेपालीलाई हेरिदिरहेको छु मेरो भ्लग दिदी, भ्लगमा
क्यामेरा साइमा।
दुईवटा दिदीहरू सब्सक्राइब गर्नु त्यहाँ। बल्ल चाइनाबाट काठमाडौँ जाने प्लेन चढ्यो साथीहरू। अहिले चाहिँ झ्यालको सिट परेको छ होइन, तर के गर्नु, राति भइसकेको छ, झ्याल परे पनि नपरे पनि केही मतलबै भएन अब। आज डिले भयो, 1-2 बजी मात्र पुगिन्छ होला काठमाडौँ।
कति केबाट चलाइरहेको?
यो चाहिँ चाइनाको सहर हो होइन, कस्तो राम्रो नाइट भ्यू देखेको थियो है झ्यालबाट। अनि मैले चाहिँ थोरै भए पनि यहाँनिर क्याप्चर गरेको थिएँ। कस्तो राम्रो देखेको क्या नाइट भ्यू। काठमाडौँ आइपुग्यो, सुभाषसँग भेट भयो।
हेलो गाइस।
अब हामी चाहिँ ट्याक्सी बुकिङ गर्दैछौँ। हैट, यस्तो एयरपोर्टमा सबैतिर ठिक होइन, आफ्नै देशको एयरपोर्टमा चाहिँ यस्तो प्रब्लम क्या। झऱ्यो मेरो खदा। आइपुग्यो है, आइपुग्यो साथीहरू, काठमाडौँ आइपुग्यो झन्डै 3 वर्षमा, खुसी लागिरहेछ।
जाउँ न।
प्रज्वल भाइसँग भेट भयो,
अब बिरानलाई आउने भ्लगमा चलाउँछु।
भाइसँग भेट भयो आज। अब म आज विराटनगर जाँदैछु गाइजहरू।
अहिले देखाउँछु होइन गाह्रो।
कति बजे?
मेरो हस्बेन्ड यहाँ हुनुहुन्छ। अब 1 बजीतिर विराटनगर गइँदैछ। ल ठिक छ साथीहरू, भ्लग भनेको यस्तै हो। तपाईँहरूलाई कस्तो लाग्दैछ?
भयो, सकियो सकियो, पुग्यो मलाई।
सक्यो? ल ल ल।